All right, good morning and welcome to Glamour and Guff. यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म श्रोता कार्यक्रम ग्ल्यामर एन्ड गफमा। र अवश्य पनि ग्ल्यामर एन्ड गफ कार्यक्रमका बारेमा जानकारी दिनुपर्दाखेरि आज पनि एउटा बडो इन्ट्रेस्टिङ भनौँ न सब्जेक्टमा हामी कुराकानी गर्नेछौँ। यस अर्थमा श्रोता कि विशेष गरेर अब नेपाली साङ्गीतिक क्षेत्रको यतिखेरको अवस्थामा उहाँ निकै सुहाउँदो गेस्ट पनि हुनुहुन्छ हाम्रो। र रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा यहाँले जुन कार्यक्रम इन्जोय गर्दै आइरहनु भएको छ करिब रेडियो कान्तिपुरकै स्थापना कालदेखि नै करिब 17 वर्षसम्म यो कार्यक्रम ग्ल्यामर एन्ड गफमा यहाँहरूलाई अवगत नै होला कि बेला बेलामा हामीले मोफसलका थुप्रै त्यस्ता स्रष्टाहरू त भइ नै गए, त्यसमाथि पनि नेपाली भाषीहरूको कुरा अहिले निकै चर्को रूपमा उठ्न थालेको छ। जस्तो कि यहाँलाई थाहै छ, अस्ति भर्खरै पनि भानु जयन्तीका बेलामा जसरी प्रणब मुखर्जी भारतीय राष्ट्रपति नै आएर यसलाई एकदमै प्राथमिकताका साथमा नेपाली भाषालाई जुन एउटा राष्ट्रिय पर्वको रूपमा मान्नुभयो, त्यसपछि भने नेपाली भाषीहरू विदेशी भूमिमा कुन अवस्थामा छन् र सृजनाको र कलाको क्षेत्रमा कस्तो अवस्थामा छन् भन्ने बारेमा खोजीनीति गर्दा गर्दै आज हामीलाई त्यस्तै प्रवासमा बस्नुहुने निकै प्रतिष्ठित स्रष्टासँग पनि भेट भयो अचानक। र यो संयोग नै मान्नुपर्छ कि उहाँले भुटानमा विशेष गरेर नेपालको संस्कृति, नेपालको कला र त्यो स्वरलाई एउटा सम्मानित रूपमा प्रस्तुत गर्दै आउनुभएको छ। अब हुन त हामीले भुटानी शरणार्थीको विषयमा आजै पनि कान्तिपुर दैनिकमा आएको छ कि बडो संयोग त्यो पनि छ कि भुटानी शरणार्थीहरूलाई 1 लाख नेपालीहरूलाई पुनर्स्थापना अमेरिकामा गराइसकेपछि पनि केही एकाध यस्ता छन् जो नेपालमा पनि नबसेर भुटानमै आफू बस्नुपर्ने एकदमै ठुलो त्यो एक प्रकारको आन्दोलन गर्दै आएका छन्। र यो कुरालाई हृदयङ्गम गर्ने हो भने त उहाँ हाम्रो आज साङ्गीतिक एम्बेसडरको रूपमा पनि आउनुभएको छ भनेर फरक पर्दैन। And he is none other than वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायक मधुकर लोहनी। अब धेरैले थाहा पाइसक्नुभयो होला, किनभने आजको उमेरलाई हेर्ने हो भने करिब 66-67 वर्षको उमेरमा जुन हार्मोनियमै लिएर प्रस्तुत हुनुभएको छ यहाँ रेडियो कान्तिपुरमा, त्यो बडो कमेन्डेबल छ श्रोता। र अवश्य पनि आज एउटा एक्सक्लुसिभ कार्यक्रम भुटानमा निकै नै भनौँ प्रतिष्ठित व्यक्तित्वको रूपमा, एउटा राम्रो कलाकारको रूपमा नेपाली भाषालाई प्रवर्धन गर्दै अगाडि बढ्नुभएका तिनै व्यक्तित्वसँग कुराकानीका लागि आज पनि ग्ल्यामर एन्ड गफका साथमा उपस्थित भइसकेको छु श्रोता। म यहाँकै रेगुलर होस्ट, यहाँकै साङ्गीतिक सहयात्री हेम सुवेदी। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अब यो क्रमलाई त म अगाडि बढाउँछु, तर उहाँको एक्चुअल परिचयतर्फ जाने हो भने त्यति लामो व्याख्या गरिरहनु पनि पर्दैन श्रोता। जस्तो कि मैले भनिहालेँ, तिनै विधामा पारङ्गत हुनुहुन्छ, वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायक, भर्सटाइल फेलो। अब हामीले साँच्चै कुरा गर्ने हो भने दार्जिलिङबाट नै उहाँको फेरि यात्रा सुरु भएको हो र दार्जिलिङबाट नै उहाँ भुटान पनि जानुभएको हो। भन्नाले त्यहाँ अहिले यो Royal Academy of Performing Arts अन्तर्गत भुटानको यो ब्रोडकास्टिङ सर्भिसमा उहाँ काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ र नेपाली भाषाको कल्चरल एक्सचेन्ज गर्दै हुनुहुन्छ। यो निकै राम्रो कुरा पनि हो, खुसीको कुरा पनि हो। र अझ गजबको कुरा त श्रोता, आज भने लाइभ पर्फर्मेन्सको लागि आउनुभएको छ, त्यो त झनै एक्सक्लुसिभ हुनेछ, किनभने उहाँको एउटा लाइभ पर्फर्मेन्सको जुन तालमेल छ त्यो पनि बडो एकदम इन्ट्रेस्टिङ पनि रहेको छ। र अब यही सेरोफेरोमा कुराकानी गर्नुपर्दाखेरि एल्बमकै सिलसिलामा पनि उहाँको थुप्रै एल्बम भइसकेको छ। यस हिसाबले कुरा गर्ने हो भने म जानकारी सरस्वती मैले दिनुपर्दाखेरि अब पहिलो एल्बम मेरो गुनासो जुन रत्न रेकर्डिङबाट उहाँको आयो, त्यसपछि दोस्रो एल्बम ट्याक्सी जुन रेडियो नेपालले ल्याएको थियो, त्यसपछि सुस्केरा जुन सङ्गम यो जुन बाट स्टुडियोबाट आएको थियो भने, त्यसै गरी चौथो थियो प्रभु प्रेमको माला, यो भजन थियो उहाँको। त्यसै गरी मेरो जात हो गोर्खा, अब त्यसै पनि अब गोर्खाली परिवेशका बारेमा व्याख्या गर्नुहुने प्रवासी नेपालीहरू र नेपाली भाषीहरूको कुरा गर्ने हो भने त यो कुरा छोड्ने कुरै भएन। उहाँले गोर्खाको नाम त्यहाँ पनि अमर गर्नुभएको छ। सङ्गालेर आएँ फेरि यो पर्पलबाट उहाँको आएको हो स्टुडियोबाट। त्यसपछि पर्खिरहन्छु भन्ने पनि सातौँ एल्बमसम्म उहाँ पुग्नु भएको छ। अब के गर्दै हुनुहुन्छ त्यो त अब उहाँले भर्खरै पाल्नु भएको छ, आफै जानकारी दिनुहुन्छ, मिठा मिठा गीतहरू सुनाउनुहुन्छ श्रोतालाई र श्रोताकै त्यो भनौँ न एउटा माया मोह र श्रोताकै सम्मानले गर्दा आज यो स्टुडियोसम्म एकदम प्रवेश गरिसक्नु भएको छ त्यही मोहले। र अवश्य पनि मैले भन्नै पर्छ श्रोता कि उहाँले 13 वर्षको उमेरमा नै, वास्तवमा 9 वर्षको उमेरमा नै लेख्ने अनि कम्पोज गर्ने सुरुवात गरिसक्नु भएको थियो। यो पनि एउटा गजबको कुरा हो उहाँको इनबर्न ट्यालेन्टको कुरा गर्दा। र मैले भनिहालेँ कि यो जुन उहाँले भुटान जाने क्रमलाई हेर्ने हो भनेदेखि करिब 40 वर्ष लगभग भइसकेको छ, 37-38 वर्ष त त्यसै पनि भइसक्यो। र भुटान गइसकेपछि उहाँले जुन अरुण राई दोषीले उहाँलाई लिएर जानुभएको थियो, त्यसमा ड्रुक लसल भन्ने यो जुन मन्थली म्यागजिन, त्यो मन्थली म्यागजिन को उहाँ लेखक हुनुहुन्थ्यो, सम्पादक हुनुहुन्थ्यो। त्यस हिसाबले पनि उहाँले उहाँसँग गएर साँच्चीकै त्यो रोयल एकाडेमी अफ पर्फर्मिङ आर्ट्समा काम गर्न पनि पाउनुभयो, सजिलो पनि भयो उहाँलाई। र यही रूपले उहाँलाई धेरै फिडब्याक पनि आएका छन्। श्रोता, बडो इन्ट्रेस्टिङ। आज हामी भुटानी शरणार्थीको कुरा गर्छौँ, टेकबहादुर मुखियालाई सम्झन्छौँ र त्यसको अलावा पनि अरू थुप्रै कुराहरू गर्छौँ। तर आज भुटानमा जुन प्रतिष्ठा छ यो पनि हाम्रो लागि एउटा इन्ट्रेस्टिङ विषय र एउटा महत्त्वपूर्ण विषय त पक्कै पनि हो। त आउनु श्रोता, तिनै 66-67 वर्षको यो साङ्गीतिक जिजीविषामा निकै दत्तचित्त व्यक्तित्वलाई कार्यक्रममा स्वागत गरौँ। त वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायक मधुकर लोहनीज्यू, welcome to Glamour and Guff. यहाँलाई धेरै धेरै ग्ल्यामर एन्ड गफ कार्यक्रममा स्वागत छ।
नमस्कार यहाँहरू सबैलाई। यसरी हजुरहरूले न्यानो स्वागत गर्नुभएकोमा म पनि साँच्चै नै हर्षित छु।
हजुर, अब एउटा कुरा नि, सबभन्दा पहिले त म यहाँलाई नि, मलाई पनि के खुसी लाग्यो भने यो गुरु पूर्णिमा हो आज।
हजुर
ल हेर्नुहोस् न, दिन पनि क्या साइत मिल्याएको छ क्या।
हजुर हजुर,
गुरु पूर्णिमाको अवसरमा सबभन्दा पहिले त यहाँलाई एकदम गुरु वन्दनाका साथै एकदम हाम्रा सम्पूर्ण सङ्गीतका गुरुहरूप्रति एकदम म यो यहाँको तर्फबाट र मेरो तर्फबाट र कार्यक्रमको तर्फबाट एकदम हामी नमन गर्छौँ र एकदम हाम्रो चढाउँछौँ एउटा साङ्गीतिक साधनाको होइन, एउटा जुन मैले सहायता गर्दै आएको छु यहाँ थुप्रै त्यस्ता स्रष्टाहरूलाई, त्यसको क्रममा पनि एउटा गुरु जस्तो व्यक्तित्वलाई यहाँ उभ्याएको छु भन्दा फरक पर्दैन।
अफकोर्स मेरो तर्फबाट पनि नमन गर्दछौँ। हजुर,
मलाई यो भनिदिनुहोस् कि गुरुकुल कतिको महत्त्वपूर्ण हुन्छ एउटा साधकलाई, जस्तो नेपालमा त्यति धेरै देखिँदैन, धेरै साधना गरेर आएको, अब 8th इयरसम्म गर्नुपर्ने, क्लासिकल कुराहरू गर्नुपर्ने, अब नेपालमा अलिकति लाइट सङहरू गाएपछि पपुलर भएपछि, जबकि तपाईँ त्यति पपुलारिटीको पछाडि पनि हिँड्नु भएन, गुरुकुलको महत्त्व भनिदिनुहोस् न,
गुरुकुलको महत्त्व खै मैले के यो सानो मुख ठुलो कुरा भने जस्तो हुन्छ,
कति जरुरी हुन्छ एउटा
कति जरुरी छ भन्ने कुरोलाई कसरी मैले व्याख्या गरौँ, यही म हजुर त्यो के भन्नु अब बस हजुरले भनिहाल्नुभयो गुरुकुलको त्यति नै महत्त्व छ जति हुनुपर्ने।
त्यो सागरमा होइन?
र हाम्रा भाइ बहिनीले भनौँ न अहिले अब अहिलेका केटाकेटीहरू हजुर अरूतिर ढल्किए र गुरुको महत्त्व त्यति छैन नानीहरूमा।
प्रविधिमा धेरै गए।
त्यो नभएपछि साँच्चै नै नानीहरूले त्यो आशीर्वाद गुरुबाट जुन चाहिँ हामीले आशीर्वाद प्राप्त गर्न सक्छौँ, जो साँचो र एउटा हुनपर्ने साँच्चै नै भित्रको त्यो आत्मिक आशीर्वाद, त्योबाट चाहिँ नानीहरू वञ्चित छ कि भन्ने मलाई लाग्छ।
होइन सरले, तपाईँले कस्ता कस्ता गुरु थाप्नुभयो क्या जीवनकालमा यसरी साधना गर्दा गीत गाउँदा कस्ता कस्ता गुरु थाप्नुभयो अथवा कस्ता कस्तासँग समन्वय भयो क्या तपाईँको?
हजुर हजुर, त्यो छ। जस्तै अब मेरो गुरुहरूमा यहाँ काठमाडौँमै हुनुहुन्थ्यो एकजना, अब हालै बितेर जानुभयो। उहाँले सिकाउनु त मलाई केही भएन, तर म उहाँलाई अमर गुरुङजीको कुरा गर्दैछु।
अम्बर गुरुङ? ओहो, हो।
उहाँ पनि एकजना मेरो हृदयले मागेको र चाहेको, अनि उहाँ मैले पत्याउने, मैले सिधा कुरो गर्नुपर्दा सायद
अनि उहाँ त गोपाल योन्जनकै गुरु हो भएन, अचम्मको कुरा
पक्का हो गोपाल दाईकै गुरु हो भन्दा पनि भयो।
होइन?
भनेपछि उहाँ त्यो खालको स्रष्टा हुनुहुन्थ्यो।
हजुर सर, एउटा कुरा त्यहाँ त तपाईँलाई भनिहाल्छु है, मलाई यो भनिदिनुहोस् कि तपाईँको जसरी अम्बर गुरुङले ब्याले, गीति नाटक, अपरा, अनि त्यसै गरी उहाँले जुन नाटकैमा दिनुहुन्थ्यो एक प्रकारको क्वायर, यस्ता कुराहरू अहिले एकाडेमी राजनीतिक रूपले ग्रस्त छ हेर्नुहोस्।
उहाँ एकदम हजुर
अब त्यहाँ ल्याएर उहाँलाई त कुलपति त बनाइयो, तर त्यो एकजनालाई बनाइयो हेर्नुहोस्।
बनाइयो, सही कुरो।
अब त्यो बाँकी अरू जो साधकहरू तपाईँहरू जस्तो हुनुहुन्छ त्यो त फेरि उही राजनीति प्रदूषणमा डुबिसक्यो।
बस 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 बस।
भनेपछि त एउटा राम्रो साधक जो थुप्रै छन् अम्बर गुरुङको निधनपछि पनि उनीहरूलाई ल्याएर ऐक्यबद्ध गर्नुपर्नेमा यो जुन ब्याले, ओपरा यस्ता कुराहरू के नेपालबाट हराउँदै गएको र भुटानमा लगेर तपाईँले कुन संस्कृतिको यो नेपालको प्रचार प्रसार गर्दै हुनुहुन्छ अथवा भुटान र नेपालको समानता के देख्नुहुन्छ त्यो कल्चरल एक्सचेन्ज गर्दाखेरि म्युजिकको
म्युजिकको विषयमा हेर्दा हाम्रो अलिकति अलिकति त मिल्छ, तथापि अब सबै कुरो मिल्न सक्दैन।
के मिल्छ क्या हामी दुई? सक्दैन,
भुटानले त्यति हामीलाई फेरि त्यो प्रायोरिटी पनि दिन सकेका छैन र हजुर खुला खुला समाज छैन।
दिँदैन, अलिक खुला समाज छैन।
अन्त जबरजस्ती मैले भनौँ न, अब मेरो तर्फबाट जबरजस्ती मैले गरिरहेको नै छु, अनि मान्नेले मानिरहेकै पनि छ।
त्यो त पक्का सर, म बुझ्छु।
त्यसमा के भन्नु, अब म त चाहन्छु मेरो नेपाली सङ्गीत अलिकति राम्रो प्रकारले फैलिएर जाओस्। सङ्गीत हुन त music has no language है, अब तर पनि अब मैले भन्नुको तात्पर्य चाहिँ कस्तो भने जोङ्खामा पनि त्यतिकै अब भइरहोस्, जोङ्खा मैले त्यसरी गरिरहेकै छु, उहाँहरूलाई त्यो प्रोत्साहन दिने मेरो काम भइरहेको छ।
No language at all, त्यो त छैन। भन्दा भुटानी भाषा जोङ्खा हो।
तर अब त्यति हाम्रो भाषालाई चाहिँ भनौँ न, हाम्रो नेपाली
होइन, हाम्रो विश्व शान्तिका अग्रदूत भगवान् गौतम बुद्धको देशका हामी होइन त।
हामी
गौतम बुद्धको कुरा हेर्ने हो भने भुटान त अलमोस्ट बुद्धिस्ट सोसाइटीमै छ होइन।
एकदम एकदम
तपाईँलाई कतिको गर्व लाग्छ, म मेरो नेपालमा बुद्ध जन्मेका हुन्, आज मैले त्यो बुद्धको संस्कृतिभित्रको शान्तिका ध्यानका जपहरू छन्, त्यहाँभित्रको सङ्गीत एउटा एब्स्ट्र्याक्ट छ, अर्को पनि रमाइलो छ। अब त्यो कुरा गर्दा तपाईँलाई कतिको सम्बोधन गर्छन् कि बुद्धको देशको तिमी हौ अथवा अब तपाईँ हुनुहुन्छ लिएर जानुहोस् भनेर त्यो गर्नुपर्ने सेरोफेरोमा कतिको मर्ज हुन आउँछ कि त्यसमा कुनै कुरै हुँदैन जस्तो छ?
त्यस्तो हुँदैन, हुँदैन, त्यो कुरै हुँदैन। यो एउटा विडम्बना छ, विडम्बना हो त्यो वास्तवमा।
विडम्बना हो वास्तवमा। त्यसो भए ल भन्नुहोस् एउटै मात्र कुरा, त्यसपछि तपाईँको यात्रामा जान्छौँ हामी।
हजुर हजुर,
जस्तो आज हामीले दार्जिलिङको विषयमा कुराकानी गर्दा गर्दै सम्झन्छौँ झट्ट तपाईँले अघि भन्नुभयो अम्बर गुरुङज्यू नेपाली राष्ट्रगान पनि उहाँले गर्नुभयो, एउटा सम्मान लिएर जानुभयो, ज्यादै राम्रो कुरा हो।
गर्न भइसक्नु भएको छ। हजुर हजुर,
महेन्द्र राजाले तत्कालीन 2024 सालमा उहाँलाई ल्याएको, त्यसपछिको यो नेपाली साङ्गीतिक क्षेत्र ज्यादै फस्टाएर पनि गयो।
फर्स्ट आएर पनि गयो।
तर जसरी हामीले दार्जिलिङ भन्ने बित्तिकै एक प्रकारको नामहरू लिन्छौँ नि, एउटा 9 लाख तारा भनेर उहाँले 9 लाख त्यो गर्ने र नेपाली भाषीको अहिले आएर मैले पनि भने नि त ममता ब्यानर्जीले पुरै त्यो आफूसँग क्रेडिट बोकेर हाम्रो राष्ट्रपति प्रणब मुखर्जीलाई पनि त्यहाँ आगमन गरेर जसरी जिम्मेवारी लिएको त्यहाँ पाइन्छ नि, यस हिसाबले हेर्नु भने भुटानमा के छ त?
हजुर हजुर,
त्यसो तपाईँको कुराले त जस्तो मैले आज पनि सोच्ने हो भने मलाई त हेर्नुहोस्, माफ गर्नु होला, म अलिकति अनभिज्ञ छु त्यो भुटानको स्रष्टा र सङ्गीतको बारेमा। यो वास्तवमै यो सुसुप्त हो कि नभए शरण प्रधान, अरुणा लामा, दावा ग्याल्मोदेखि लिएर डेजी बराइली, शान्ति ठटाल, म त भन्छु उहाँ अम्बर गुरुङज्यूको निधन भइसकेपछि यति एउटा खाडल जस्तो आएको छ क्या, ग्याप जस्तो होइन।
एकदम एकदम एकदम, हजुर हजुर,
त्यो ग्यापले गर्दाखेरि भोलि गएर यी व्यक्तिहरू भनेका त जुन मैले नाम लिएँ तिनीहरू त हाम्रा बेस हुन्, आधार हुन्, आधार स्तम्भ हुन् होइन।
सही कुरो हो। आधार, हजुर हजुर,
नेपाली भाषालाई उर्वर बनाउन उहाँहरूले नै योगदान दिनुभएको छ। त्यो कुरालाई बिर्सियो भने मलाई लाग्छ धरातलै मासियो भने त केही बाँकी रहँदैन हेर्नुहोस्। त्यो हुनाले अब यस्तो किसिमको भुटानमा गर्व गर्ने ठाउँ कहाँ छ? जस्तो कतिजना हुनुहुन्छ त्यहाँ तपाईँ बाहेक, एउटा म नाम गर्वका साथमा लिएर अहिले जसरी मधुकर लोहनी जसले भुटानमा रहेर भुटानको संस्कृतिभित्र नेपाली भाषालाई दह्रो बनाउँदै हुनुहुन्छ, जसरी प्रशान्त तामाङले नेपाली टोपी र भाषालाई ज्यादै संसारभरि लोकप्रिय बनाए, त्यस्तै भुटानमा के छ त त्यो हामीले त्यहाँ कस्ता नेपाली भाषी कलाकारहरू तपाईँका अलावा छन्?
बनाए छन् यस्तो उयो त होइन, तर खै मैले के भन्नु भनिसकिहालेँ, बार बार भन्नु पनि ठिक हुँदैन।
के छ कठिनाइ त्यहाँको राजतन्त्र हो?
त्यो कठिनाइ छ, कठिनाइ छ त्यो। हामीले कसलाई नाम लिने, दोष दिउँ, कसलाई प्रायोरिटी दिने अथवा कसलाई चाहिँ हामीले उयो गर्ने, यो अप्ठ्यारो छ त्यो मलाई लाग्छ भुटानले।
दोष दिउँ। ल ठिक छ, ल ठिक छ, यसलाई पनि मैले अडिग राखेँ।
हजुर हजुर
त्यसो भए भुटानको यो जसरी तपाईँले पर्फर्मिङ आर्ट्सको कुरा मैले अघि नै गरेँ नि, त्यो ठाउँमा तपाईँले नेपाली भाषालाई कसरी के के काम हुँदैछ त त्यहाँ?
हजुर हजुर
त्यसो भए अब तपाईँ अहिले जुन जब गर्दै हुनुहुन्छ अथवा त्यहाँ तपाईँले कन्ट्रिब्युट गर्नुभयो अरुण राई दोषीसँग मिलेर, जो आफै पनि यो रापा आरएपिए जसमा Royal Academy of Performing Arts भुटानको होइन, त्यहाँ पढाउनु पनि हुन्छ वो अरुण राई दोषीज्यू।
हजुर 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 अर्जुन अर्जुन हजुर
तपाईँले त्यहाँ के के काम गर्नुभयो अहिलेको अवधिसम्म, जो तपाईँ भुटान बसेर यतिको वर्केबल हुनुभएको छ अथवा यति धेरै गीतहरू गाइरहनु भएको छ, के छ त त्यहाँको अवस्था मात्रै भनिदिनुहोस् ल।
हजुर हजुर हजुर, त्यो अवस्था यति नै छ। त्यो उहिलेको गीतहरू गाइन्छ त्यहाँनिर,
हो,
त्यही केटाकेटी नचाउने गीतहरू, र कहिलेकाहीँ यसरी अब स्टेज प्रोग्रामहरू हुन्छ, त्यसमा जस्तै दुईवटा तिनवटा नेपाली गीत गाउन सकिन्छ, त्यहाँभन्दा बेसी त्यो एलाउ नै छैन।
नचाउने गीतहरू। ए ओके, छैन छैन होइन, भुटानमा त नेपाली भाषा राजाको अगाडि अलाउ गर्ने कुरो पनि भएन, तर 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 जे होस् नेपाली भाषीहरूप्रतिको एउटा अट्याचमेन्ट त हेभी छ नि।
हजुर, त्यसरी कुरो पनि भएन। छ छ छ, इभन डुक्पाईहरूले पनि नेपाली गीत सुन्न रुचाउँछन्, तर के छ त्यो कानुनी तौरले हो या के के हो, बेसी चाहिँ अब उनीहरूले मान्दैन।
कति छन् सर नेपाली भाषी? ओ हो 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 हो,
एक दुईवटा गीत सट्टै गाइदिएपछि थाम भन्ने कुराहरू आइहाल्छ, अन्त जोङ्खाइ गाउनुपर्ने हुन्छ।
हजुर हजुर,
त्यस्तो खालको छ। खै के हो, हजुर हजुर, त्यो परिवेश अप्ठ्यारो छ।
छ परिवेश। भनेपछि न यसलाई विकासको चरणमा लिएर गयो भन्न सकिन्छ, बस तपाईँहरूले त्यहाँ धानिरहनु भएको छ एउटा सम्भव
बास बास धानेर विकास भइसकेको छैन, हामीले जति चाहेका छौँ।
छैन। त्यो तपाईँको मैले बुझेँ सर।
हजुर,
अनि नेपाली भाषीहरू कति छन् त त्यहाँ टेन्टेटिभली?
अब अहिले सबै बाहिर शरणार्थी भएर गइसकेपछि र पनि अहिले नियरली 40% छ।
छ है? My goodness.
हामी दार्जिलिङको र सिक्किमको वरपरको कुरा गर्छौँ सर, जबकि साँच्चै भन्ने हो भने यो कुमाउँ गढवालको प्रसङ्ग यो अल्मोडाहरू ल्याउने हो भने त देहरादुनसम्मको नेपाली भाषीहरूलाई त छुने त एउटा कल्पना मात्रै छ भने होइन?
सही कुरा हो नि, एकदमै
बडो विभाजित छौँ। हाम्रो राजनीतिक अस्थिरताले गर्दा यो सङ्गीत र साहित्यको जति हुनुपर्ने हो नि त्यो लगभग केही भएकै छैन भन्दा हुन्छ वास्तवमा।
भएकै छैन भनौँ न। हजुर एकदम हो नि, त्यो हामीले छुनै सकेका छैनौँ, गर्नुको त कुरा छोड्यौँ।
हो हो। अनि आशा गर्नुहुन्छ सर नेपाल कहिलेकाहीँ यहाँ आएको बेलामा जसरी यसरी तपाईँ नेसनल मिडियाबाट बोल्दै हुनुहुन्छ होइन, देश विदेशमा सुन्नु भएको छ, के आशा गर्नुहुन्छ?
हजुर हजुर,
आशा छ कि होइन केही न केही त हाम्रो हुन्छ यसरी म आइरहेपछि, किनभने नेपाली धरतीलाई त मैले छोड्ने कुरै भएन भन्नुहुन्छ, यसरी आउनुहुन्छ, के होप गर्नुभएको छ?
पटक्कै पटक्कै
होप त अब कलाकारले गर्नै पऱ्यो, पोजिटिभ त हुनै पऱ्यो, कि के गर्नुभएको छ?
हो नि।
हजुर,
होइन, ठिकै भन्नुहुँदैछ।
अर्कै माया छ है सर नेपालमा।
छ नि, हो छ नि, अर्कै माया छ नि, हाम्रो पुर्खाहरूको देश हो, जे होस् हाम्रो पनि
अरे बाफरे, होइन मैले तपाईँलाई अचानक बोलाएँ सर। आज तपाईँले हामीलाई के के सुनाउनुहुन्छ ल भन्नुहोस्। जस्तो तपाईँको अहिले मसँग एउटा एल्बम छ अजम्बरी, यो कान्तिपुरलाई दिनुभएको छ, विधिवत दर्ता भएको छ, त्यसमा तपाईँको ज्यादै राम्रा गीतहरू छन्।
हजुर हजुर
प्रकाश सायमीले यसलाई हेल्प पनि गर्नुभएको छ।
हजुर हजुर हजुर,
प्रकाश दाई मेरो आदरणीय अग्रज हुनुहुन्छ र ज्यादै मलाई पनि हेल्प गर्नुहुन्छ। गीत सङ्गीतका उहाँ पनि अर्को इन्साइक्लोपिडिया हो, मैले त्योभन्दा फरक पर्दैन है।
एकदमै सही सही कुरा।
र साँच्चै भन्यो भने मुटुभरि बसिदियौदेखि लिएर पिउँदैछु म तितो, बडो सेन्टिमेन्टल मिठा गीतहरू गाउनुहुन्छ क्या।
हजुर
अनि मलाई के लाग्छ भने नि मनमा नै यो गीतहरूको श्रोता त नेपालका पो हो नि त, साँच्चै भन्ने हो नि त। किनभने तपाईँले जुन गहिराईमा गएर नारायण गोपालीय परम्परा झैँ एउटा साधक जस्तो हार्मोनियम बोकेर ल्याउनु भएको छ, आज लाइभ सुनाउँदै हुनुहुन्छ, त्यति मिठो एउटा हुन्छ नि एउटा लिसनिङ हियरिङ सङ क्या, त्यो एटिट्युड्सबाट नजिकै रहेर सुन्ने होइन त।
एकदम,
अब त्यो क्रममा मलाई लाग्छ तपाईँ रेकर्ड गर्न आउनु भएको छ, तर केही गीतहरू बनाउनु भएको छ।
हजुर
अहिले कतिवटा गीतहरू बनाउनु भएको छ जो तपाईँ रेकर्ड अगाडि नै एक्सक्लुसिभली यो कार्यक्रमबाट आज गाउँदै हुनुहुन्छ, एकदमै लाइभ हार्मोनियममा। यस पछाडिको समय के के मतलब जस्तो कस्तो ल्याउनु भएको छ भनौँ न।
हजुर हजुर हजुर
अनि त्यसपछि म यो तपाईँको अजम्बरी एल्बमको गीत सुनाएर हामी लाइभ पर्फर्मेन्समा जान्छौँ।
हजुर, यहाँ हाम्रै, हजुर हजुर, एकदम यहाँ हाम्रै भाइहरू, यहाँ नेपालकै भाइहरू हुनुहुन्छ, जस्तै प्रतीक ढकाल, रमेश कोइराला भाइहरू, उहाँहरूको शब्दहरू म, हजुर हजुर, उहाँहरूकै शब्दहरू गाउने
ए हजुर, हो, ओहो, रमेश कोइराला अधिवक्ता, हो हो हो, एकदम राम्रो,
विचार गरेँ।
बहुत राम्रो, बहुत राम्रो। आज कतिवटा छ सर तपाईँले कम्पोज गरिसकेको?
कति आफ्नै मात्रै गाउने, छ 4-5 वटा जस्तो छ, त्यही गाउँ।
ल त्यसो भए मजा आउने भयो।
हजुर हजुर हुन्छ,
यसपछिको समय हामी पर्फर्मेन्समा जाउँ। तर सर म अहिलेको लागि तपाईँको मुटुभरि बसिदियौ भन्ने यो सुनाउँदैछु होइन।
हजुर हवस्,
मलाई अहिले हाम्रा कलाकारलाई जानकारी दिनु न, कसरी फिडब्याक दिइरहनु भएको छ? युट्युबमा आजभोलि पनि संलग्नता छ, त्यसमाथि अब एल्बम त हेर्नुहोस् जिरो सेल हुँदैन अहिले नेपालमा, त्यो त अब प्रोडक्टिभ छैन, अब त्यो धेरै कारणले छैन, पाइरेसी रोयल्टीका समस्याहरू छँदैछन्, तपाईँलाई थाहा छ एकदमै नेपालको साङ्गीतिक क्षेत्र अहिले त्यति उर्वर छैन अझै।
हुँदैन हुँदैन, हजुर एकदमै थाहा छ। हजुर
र यो एल्बमको बारेमा, अजम्बरीको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ निचोडमा कि यो कस्तो एल्बम तपाईँले ल्याउनु भएको थियो जसमा 14वटा गीतहरू छन् र ज्यादै राम्रा राम्रा गीतहरू छन्।
हजुर हजुर
अघि नै डुक्पाको कुरा गर्नु, छुजाक डुक्पाले त्यतिखेर असारे महिनामा होइन गाएको प्रसङ्गदेखि 40 वर्ष पछाडि नेपालको अवस्था हुन त त्यही नै छ सर।
हजुर हजुर
पहिला अब भोट जान्थे, अहिले अब खाडी जान्छन्, कुरो त्यति मात्रै हो, त्यति नै हो।
हजुर, अब अरू त त्यति नै हो नि,
सङ्गीत र साहित्यले क्रान्ति त्यति अझ अपेक्षित ल्याउन सकेको छैन।
लेख्न सकेको छैन।
ल ठिकै छ, त अब असारे महिनाले हेर्नु त ल्याएको, तर अब त्यो बाढीमा हामी कता हराएका छौँ अहिले भन्न सकिँदैन, किनभने त्यो गीतहरू त्यति एब्स्ट्र्याक्ट थिए।
हजुर
अब मलाई यति भनिदिनुहोस्, यो एल्बममा के कस्ता गीतहरू तपाईँले राख्नु भएको थियो र अब त्यो तपाईँको आज तयारी गरेको सुनाउने कहिले आउँछ तपाईँको फ्यान्सलाई भनिदिनु
यो हजुर आउँछ, चाँडै आउला हो।
है। अनि भनेपछि यसमा तपाईँले प्रायः सेन्टिमेन्टल नै गीत गाउनु भएको छ होइन?
हजुर चाँडै आउला हो। हजुर हजुर हजुर
ल अब त्यसको एउटा नमुना हामी सुन्छौँ श्रोता। सो अब म अहिले प्रस्तुत गर्दैछु मुटुभरि बसिदियो। त्यसपछि आज बडो एउटा आफै यहाँले सुसुप्त ढङ्गले पनि बुझेको हुनुपर्छ, मधुकर लोहनी जो आज मच्योर्ड हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, गायनमा एउटा भनौँ न प्रत्यक्ष सरस्वती पुत्र हुनुहुन्छ, एकदम यसलाई गम्भीर रूपमा लिनुभएको छ। यो कुरा आजभोलिका युवाहरूले पनि बुझ्नुपर्ने कुरा छ। जसरी प्रवासमा आफ्नो नेपाली भाषालाई बुझाउन, त्यहाँ लगेर जान, त्यसलाई अक्षुण्ण राख्नको लागि जति सङ्घर्ष गर्नुपर्छ, त्यो कुरा त अब नेपालमा बसेका कलाकारहरूलाई त्यो कति सहज भएको छ अनुमान गर्न सकिन्छ। आउनुहोस् यो सुनौँ र त्यसपछि हामी उहाँको एक्सक्लुसिभ गीत लिएर आउनेछौँ कार्यक्रम ग्ल्याम एन्ड गफमा। Stay tuned. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग नन अदर देन तिनै व्यक्तित्व हुनुहुन्छ र हामीसँग हुनुहुन्छ मधुकर लोहनी।
र मधुकर लोहनी मैले भन्नै पर्दैन, मछोड गायक, वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायकको नाम हो। निकै भर्सटाइल हुनुहुन्छ। आज उहाँले लाइभ जुन पर्फर्मेन्स दिँदै हुनुहुन्छ श्रोता, यसले एक प्रकारको सन्देश के दिन्छ भने वास्तवमा प्रवासमा बसेर पनि नेपाली भाषीहरू अथवा नेपाली भाषा र संस्कृतिको परिचय गराउने थुप्रै त्यस्ता हाम्रा हस्तीहरू हुनुहुन्छ। भन्नाले नेपाली भाषा त्यति धेरै धनी छ, तर पनि यसलाई वास्तवमा नेतृत्वको तहमा अथवा भनौँ एउटा राम्रो सुधार गर्ने पक्षमा लिएर जाने हाम्रा नेताहरू भने निकै कमजोर साबित भएका छन्। यस हिसाबले नै हामीले सम्बन्ध सेतुको कुरा गर्दा भोलि हाम्रो भनौँ अस्तित्व अथवा हाम्रो नेपाली जनलाई चिनाउनु पर्दा बाहिर भाषा नै एउटा सबभन्दा ठुलो सेतु हो भन्ने कुरालाई बिर्सनु हुँदैन। यो कुरालाई हृदयङ्गम गर्दै भुटानमा रहेर निकै लामो समयदेखि जुन यो नेपाली भाषाका गीत सङ्गीतहरू गाउँदै र तिनै नेपाली भएर नै त्यहाँ भुटानको कल्चरसँग एक्सचेन्ज गरेर, कल्चरल एक्सचेन्ज गरेर त्यहाँका बालबालिकाहरूलाई पनि यहाँका धुनहरूको बारेमा अवगत गराएर जे होस् आफ्नो तर्फबाट निकै नै गर्दै हुनुहुन्छ। तिनै व्यक्तित्व बडो मृदुभाषी हुनुहुन्छ, सादा जीवन उच्च विचारका धनी हुनुहुन्छ र धेरै महत्त्वाकांक्षा पनि राख्नु भएको छैन। यस हिसाबले साँच्चै हेर्ने हो भने त उहाँले एउटा केवल सरस्वतीलाई र नेपाली भाषालाई मात्रै लिएर अगाडि बढ्नु भएको छ। आज एक्सक्लुसिभली नेपाल आएका बेलामा जुन जुन गीतहरू उहाँले तयार गर्नुभयो त्यो गीतहरू लाइभ सुनाउने त उहाँ एकदमै रेडी भइसक्नु भएको छ। र बडा गजबको कुरा, मैले यहाँ 17-18 वर्षमा हाम्रा कलाकारहरूलाई यो यसकोमा देखिनँ मैले। सर, यसको नाम के भन्नुभयो? यो जुन संयन्त्र तपाईँ तालमाला, my goodness.
यो तालमाला, तालमाला। हजुर
अब यो तालमालामा त्यहाँकै डमीले मजाले तबला बजाउनेछन्, त त्यो तबलाको तालमा उहाँले आफै हार्मोनियम बजाएर लाइभ दिँदै हुनुहुन्छ। बडो राम्रो एट्र्याक्टिभ क्याप लगाउनु भएको छ, व्हाइट सर्टमा हुनुहुन्छ Madhukar Lohani. So ladies and gentlemen, अब मधुकर लोहनीको आजको पहिलो पर्फर्मेन्स here we go, सुरु गरौँ सर।
हजुर। यो गीत चाहिँ आजभन्दा 2-4 वर्ष अघि भनौँ, यहाँ हाम्रो भाइ रमेश कोइरालाले लेख्नुभएको थियो, गीतकार रमेश कोइराला।
गीतकार, सङ्गीत तपाईँकै, सङ्गीत र स्वर तपाईँकै, हजुर,
हजुर, सङ्गीत मेरो आफ्नै हो र यो अब भविष्यमा यो पनि रेकर्ड भएर आउनेछ।
रेकर्ड भएर आउँदैछ। हजुर हजुर।
बन्दडेको पलाउँछ पलाउँदैन मन डढेको, बन्दडेको पलाउँछ पलाउँदैन मन डढेको, कहिले पनि नरसाउने, कहिले पनि नरसाउने, ढुङ्गा रहेछ मन त उसको, हो ढुङ्गा रहेछ मन त उसको, बन्दडेको पलाउँछ पलाउँदैन मन डढेको। आफ्नो लागि सधैँ मरे, उसको निम्ति बाँचिरहे, आफ्नो लागि सधैँ मरे, उसको निम्ति बाँचिरहे, उसकै सुख खोजी हिँड्दा वेदनामा आफू डुबे, जता छाम्यो घावै घाउ, जता छाम्यो घावै घाउ, सन्चो कुनै अङ्ग छैन, मनै जल्यो तनै जल्यो, मनै जल्यो तनै जल्यो, निभाउने विधि छैन, हो निभाउने विधि छैन, बन्दडेको पलाउँछ पलाउँदैन मन डढेको।
वाह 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 वाह, इन्क्रेडिबल, माइन्ड ब्लोइङ, एकदम सुपर्ब, अमेजिङ। आज करिब 67 वर्ष त लाग्यो होइन सर?
हजुर हजुर हजुर।
67 वर्ष लाग्यो।
यो ऊर्जा यो 67 वर्षमा यो बडो एकदम राम्रो सुदिङ एकदम भनिन्छ नि हामी भेलभेट टच दिनुभएको थियो जुन तपाईँले, त्यो कहाँबाट त्यो आउँछ? साधना नै हो त्यो?
हजुर,
यसको अरू उत्तर त नहोला।
साधनै पनि हो। अनि मलाई खै के भन्नु, यो गीत गाउँदा दर्द गाउनु पर्यो जस्तो लाग्छ, गीत होइन।
हो, बढी सेन्टिमेन्टल गीतहरू तपाईँका छन् वास्तवमा।
हजुर, दर्द गाउनु पर्यो।
हो, the music is the medicine for the broken heart, होइन?
हजुर, broken heart, एकदम एकदम।
ठिक छ। आज त्यो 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 परिभाषामा बाँध्ने हो भने मधुकर लोहनीको परिचय नै यही मान्दा हुन्छ श्रोता, कि उहाँ भित्री वेदनाले छोएका गीतहरूमा न्याय दिनुहुन्छ। अब तपाईँले आफै तुलना गर्नुपर्ने हुन्छ र यसलाई अलिकति कमन रूपले हेर्नुपर्ने हुन्छ कि यहाँका गायक गायिकाहरूले सुगम आधुनिक गीत सङ्गीतहरू गाउँदाखेरि यस्तो भेलभेट टच कतिको दिन्छन् र आज नेपाली सङ्गीतमा कतिको मेहनत भइरहेछ, यो प्रमुख कुरा हो। किनभने प्रविधिले गर्दाखेरि आजभोलि मेहनत शून्य छ र टोनर लगाउने ट्युनर लगाउने परिपाटी पनि अगाडि बढेको छ। त अब हामी त अहिले अर्ग्यानिकै प्रस्तुत गर्दैछौँ भन्दा फरक नपर्ला उहाँको हार्मोनियममा। अहिलेको लागि let's go for the commercial break. त्यसपछि हामी फर्किएर वान एन्ड ओन्ली मधुकर लोहनीका सुदिङ सुगम आधुनिक गीत सङ्गीतहरू एकदम जुन हियरिङ हुन् श्रोता, सुन्नलाई आनन्द आउने, अझ एकान्तको परिवेशमा झन् मजा, जुन गीतहरू नारायण गोपाल परम्पराबाट हुँदै आएका छन् र नारायण गोपालको परम्परालाई नेपालमा कति साधिएर गए आफ्नो ठाउँमा होला, तर प्रवासमा भने त्यस्ता थुप्रै थुप्रै कलाकारहरू छन् जसले नारायण गोपालको परम्परालाई धानिरहेका छन्। So let's go for the break. All right, welcome back श्रोता, र निकै रमाइलो भइरहेको छ आज हामीसँग साँच्चै बडो मिठा गीतहरू, सुन्दर गीतहरू गाउने उहाँले सोचाइ लिएर आउनुभएको छ। तर अब धेरै त भ्याउँदैन, हाम्रो कमर्सियल ब्रेक पनि सँगसँगै छ र अरू कुराहरू पनि हामीले व्यक्त गर्नुपर्छ उहाँको बारेमा। र यो क्रममा भने एउटा पक्कै भन्नुपर्छ, जस्तो अघि नै मैले एउटा प्रश्न सोधेको थिएँ अथवा जिज्ञासा राखेको थिएँ श्रोता, कि भुटानमा के कस्ता नेपाली भाषीहरू अथवा कलाकारहरू हुनुहुन्छ जो मेन स्ट्रिममा हुनुहुन्छ र भुटानमा नेपाल र भुटानको कल्चरल एक्सचेन्जमा उद्वेलित हुनुहुन्छ भन्ने बारेमा कुरा गर्दा उहाँले एकजना व्यक्तिको नाम सम्झाउनु भयो अहिले, र हामीलाई एउटा एल्बम पनि ट्याक्क ल्याउनु भएको रहेछ। कुरै कुरामा उहाँले हामीलाई बडो गजब छ, नाम पनि सेनोरेटा। सेनोरेटाको बारेमा त यहाँले आफै बुझेको हुनुपर्छ, इन्डियन फिल्ममा त गीतहरू पनि आएका छन्। र यो सेनोरेटाको बारेमा भन्नुपर्दाखेरि भोकल छ यसमा मनोज राईको, र मनोज राईको यो भोकलमा उहाँले शब्द र सङ्गीत भर्नुभएको छ फुल एल्बममा। त्यसैले बडा गजब छ यो। उहाँ पनि एउटा मनोज राई जो अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र हाम्रो यो कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै नमस्कार हामी गर्न चाहन्छौँ। र अमेरिकामा पनि निकै लोकप्रियता छ हाम्रो कलाकार, संस्कृति र अन्य कुराहरूको, सूचना, सङ्गीत र मनोरञ्जनको एउटा ब्लेन्डको। र सर यो मनोज राईको एल्बम मैले फेला पारेँ, त्यसबाट तपाईँ एक नम्बरको गीत बहनाले हुन्न मायालु भन्ने गीत अहिले सुनाउँदै हुनुहुन्छ लाइभ। मलाई के भनिदिनुहोस् भने मधुकर सर, कि जस्तो उहाँले अहिले अमेरिकामा सुनिरहनु भएको छ कि छैन, मतलब कस्तो तरिकामा उहाँले यो एल्बम दिनुभएको जुन आज एक्सक्लुसिभली हामीले ल्याएर दिनुभयो यो लाइब्रेरीको लागि तपाईँले
हजुर, होइन, यो त यहीँ रेकर्डिङको लागि उहाँ यहीँ आउनुभएको थियो।
ल्याउनु भएको थियो?
हजुर, यहीँ आउनुभएको थियो र यो यहीँ रेकर्डिङ भएर आज यो अहिले 8-9 महिना अगाडिको।
ए करेक्ट करेक्ट। यो कति अगाडिको हो सर? यो 8-9 महिना अगाडि। त्यही त, अब हामीलाई थाहा पनि भयो, अब हामी सुनाउँछौँ श्रोतालाई।
हजुर, एकदमै फ्रेस छ। हजुर हजुर
त एउटा गीत जुन यो मनोज राईको जुन कम्पोज गर्नुभएको छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन, सुनिरहनु भएको छ?
हजुर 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 हजुर, सुनिरहनु भएको छ।
ल ल ल मनोजजी, तपाईँलाई बडो इन्ट्रेस्टिङ हुनेछ। सो let's hear उहाँको एउटा गीत तपाईँले जुन गाउनुभएको थियो, आज हामी फेरि मधुकर लोहनी गेस्ट हुनुभएकोले त्यो प्याटर्नमा उहाँकै स्वर सुनाउँछौँ। सर let's go.
ल, के मैले गाउनु पर्ने?
हजुर, तपाईँले नै गाएर सुनाइदिनु पर्ने त्यो एक नम्बरको बहानाले हुन्न मायालु।
मलाई त के पनि थाहा भएन।
सो अलिकति लिरिक्स जति छ, sure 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 sure, उहाँलाई सम्बोधन गर्दै नै गाइरहेको हामी।
अलिकति टुप्पो मात्रै गाउँछु ल, त्यसै। हजुर,
ल let's go. हुन्छ हाम्रो त्यसै गाउँ, यो तबला अहिले चाहिँदैन।
अच्छा, त्यसै गाउनु है। हुन्छ भाइ, हाम्रो भाइ मनोजलाई यो डेडिकेट गर्दै म गाउन चाहन्छु।
डेडिकेट डेडिकेट ओके,
भाइको गीत चाहिँ अब अलिक दिन पछाडि उहाँहरूले बजाइदिनुहुन्छ होला।
एकदम एकदम मजा रमाइलो आएको भयो।
जे होस् है, आज रमाइलो।
ल एकदम
सायद म अलिकति टुप्पो मात्रै गाएर सुनाउँछु, सबै गीत मलाई थाहा भएन।
ल, त्यसपछिको भाग म उहाँको ओरिजिनल सिडीबाटै सुनाइन्छु होइन, त्यो झन् रमाइलो हुन्छ।
हजुर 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 हजुर, ओरिजिनल सिडीबाटै।
सो let's go. हजुर हजुर।
बहनाले हुन्न मायालु, किन आएनौ भन मायालु, बहनाले हुन्न मायालु, किन आएनौ भन मायालु, तिम्रो बाटो हेर्दा हेर्दा साँझ पनि परिसक्यो, तिम्रो बाटो हेर्दा हेर्दा आँखाहरू थाकिसक्यो, तिमीलाई पर्खी बस्दा साँझ पनि पर्यो, तिमीलाई पर्खी बस्दा साँझ पनि पर्यो, बहनाले हुन्न मायालु।
वाह वाह वाह, यो अर्को अमेजिङ थियो सर, र तपाईँले बडो डाउन टु अर्थ सरल रूपले गाइदिनु भयो। अब यसको अंश भने हामी मनोज राईकै स्वरमा सुनेर अन्तिम पर्फर्मेन्सको लागि आउनेछौँ यो लास्ट कमर्सियल ब्रेकपछि। अहिलेको लागि अब बाँकी अंश भने मनोज राईकै ओरिजिनल एल्बम जुन अहिले हातमा परेको छ सिनोरेटा, जसमा 7वटा गीतहरू शब्द सङ्गीत उहाँले नै लेखेर दिनुभएको छ। यो एउटा गजबको हामीले कम्पेरिजन पनि गर्न पायौँ, जो अरू गायकले भुटानकै जो अहिले अमेरिका हुनुहुन्छ उहाँले गाउने अवसर पनि पाउनुभएको मधुकर लोहनीको शब्द सङ्गीतमा। So let's go for it. All right, त अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। मैले फेरि पनि भन्नुपर्छ कि भुटानमा रहेर त्यहाँको संस्कृतिलाई मर्ज गरेर जसरी प्रवासमा रहेका नेपाली भाषीको प्रतिनिधित्व गर्दै उहाँले यो कल्चरल एक्सचेन्ज गर्नुभएको छ, निकै एउटा परिपक्व व्यक्तित्व र जीवनका करिब 3-4 दशक जति भुटानमै रहेर उहाँले जुन एउटा सेवा गर्नुभएको छ, उहाँको कुनै अपेक्षा र महत्वाकांक्षा पनि छैन श्रोता, केवल उहाँले गाउनुहुन्छ बस त्यति नै हो। त्यस कारणले जसरी अब हामी भन्छौँ नेतालाई गाली चाहिन्छ, प्रतिपक्षलाई र्याली चाहिन्छ, श्रीमतीलाई लाली चाहिन्छ भने जस्तै उहाँलाई केवल ताली चाहिन्छ, बस त्यति मात्रै हो, अरू कुरा कुनै अपेक्षा गर्नुभएको छैन। र अन्त्यमा जहाँ जाँदै एउटा गीत गाउँदै हुनुहुन्छ आफ्नै शब्द स्वर र सङ्गीतमा आबद्ध भएको एक लाइन। सर अब हामीसँग जम्मा 1 मिनट मात्रै समय छ, कृपया त्यसमा तपाईँले व्यक्त गरिदिनुहोस् कि तपाईँलाई कुनै फ्यान मेल अथवा तपाईँको कुनै भनौँ न फेसबुक अथवा कहीँ कन्ट्याक्ट गर्न चाहे मधुकर लोहनीलाई भने के गर्न सक्छौँ उनलाई, अथवा सेल नम्बर अथवा केही?
हजुर, मेरो
हजुर
के अरे सेल नम्बर छ अहिले नाम नेपाल, हजुर हुनुपर्छ 98 98 236 955 22।
याद छ कि छैन? अलराइट, त कान्तिपुरमा सम्पर्क राख्नुहोला। 98 236 955 22।
हजुर
अलराइट, त फ्रेन्ड्स अब एक लाइन सर, केवल 1 मिनट बाँकी छ, हामी यसको सदुपयोग गरौँ।
हुन्छ, प्लिज। हजुर हजुर।
So let's go.
मनको कुरा सुनाऊ भने सुनाऊ म कसलाई, मनको कुरा सुनाऊ भने सुनाऊ म कसलाई, भन्नु पनि के भन्ने, भन्नु पनि के भन्ने, नसुनिदिनेलाई, नसुनिदिनेलाई।
Alright, त नसुनिदिनेलाई होइन कि हामी भन्छौँ तपाईँको गीतहरू जति सुन्यो सुनौँ सुनौँ लाग्नेछ। आज तबला पनि रेडिमेड ल्याइदिनु भयो सर। लुक्स लाइक कि एउटा डिजर्भिङ र इनबर्न ट्यालेन्ट मेरो अगाडि छ र 60 वर्षको जीवनमा केवल गीत गाउँदै हिँडेको छ नेपाली भाषाको। त यस्ता प्रमाणहरूलाई हामी अब देहरादुनतिरबाट पनि खोज्ने कुनै आयाम बनाउनुपर्छ भन्ने आशाका साथमा प्राविधिक सहयोगी साथी गङ्गराम पाण्डेलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye, have a wonderful Guru Purnima. याद गरौँ, सफलताको एक मात्र सूत्र हो सङ्गीतमा साधना र गुरुकुल। Thank you very much.